पनि हुँदैन। तर तपाईँले चाहिँ जमिनमा उतार्नु भनेदेखि कुनै ठाउँमा बढी हुन्छ, भत्तै बढ्छ, कुनै ठाउँमा चाहिँ कम हुन्छ चाहिँ होइन, त्यहाँनिर सानो भइरहेको छ, एक नासको बिरुवा हुँदैन। यसमा हुँदाखेरि के हुन्छ, तपाईँको बिरुवा एक नासको हुन्छ। कहीँ उठाएर लानु पऱ्यो भने तपाईँको 105वटा पुवाल छ, सबै उम्रियो भने 105वटा एउटा हातमा झुन्ड्याएर तपाईँ माथि चाहिँ लिएर जान सक्नुहुन्छ। लान ल्याउन पनि सजिलो, बिरुवा एक नासको हुन्छ होइन। र यो सबै अर्ग्यानिक भएको हुनाले के अरे बिरुवा के हुन्छ, हेल्दी बिरुवा चाहिँ उत्पादन हुन्छ। यसमा कुनै रोगहरू चाहिँ लागेको हुँदैन बिरुवामा।
अर्ग्यानिकै बिरुवा हुन्छ यो।
अर्को फाइदा के हुन्छ यसमा भनेदेखि तपाईँले एउटा टमाटरको बोट जमिनमा उमार्नुहोस्, बिरुवा एउटा यसमा उमार्नुहोस् है, अनि तपाईँले आफूले हेर्नुहोस्, यसमा उमारेको चाहिँ जुन बिरुवा हुन्छ त्यो यतात्रो हुन्छ होइन, 20-22 दिनभित्रमा। जमिनमा उमारेको चाहिँ हेर्नुहोस् तपाईँको यतात्रो हुन्छ है। अनि त्यसको के हुन्छ, हाँगा फाटिने जुन हुन्छ नि, यसको जुन हाँगा फाटिने र फल लाग्ने चाहिँ क्षमता हुन्छ, यसको 5वटा जुप्पा फल लाग्दाखेरि जमिनमा के अरे उमार्नु भएको चाहिँ बेर्नाको चाहिँ तपाईँको 4वटा मात्रै चाहिँ फल लाग्छ, किनभने त्यसको हाँगा टाढा टाढा चाहिँ फाटिन्छ होइन। अनि चाहिँ डिस्टेन्स पनि फल पनि टाढा टाढा लाग्छ।
पहिले गरिसकेको हुन्छ।
बिरुवामा चाहिँ यसमा नर्सरी ट्रेमा आएको बिरुवाको चाहिँ तपाईँको चाहिँ हाँगा पनि नजिकै फाटिने र फल पनि नजिकै लाग्ने चाहिँ हुँदाखेरि चाहिँ यसको बिरुवा चाहिँ धेरै राम्रो, धेरै स्वस्थकर हुन्छ। र तपाईँले बारीमा आफ्नो चाहिँ कौशीमा लगाउने चाहिँ बेर्नाहरू यदि स्वस्थ बेर्ना तपाईँले लगाउनु भयो भने अधिकतम रोगसँग लड्न सक्ने क्षमता बिरुवा अवस्थामै यसले चाहिँ सिर्जना गर्ने भएको हुनाले चाहिँ तपाईँले यस्तो खालको चाहिँ ट्रेमा नर्सरी चाहिँ जमाउँदाखेरि बढीभन्दा बढी सुरक्षित बेर्ना चाहिँ तपाईँले यसरी उत्पादन गर्न सक्नुहुन्छ। अब यसलाई के पनि तपाईँहरूलाई चाहिँ पर्दैन, यसरी चाहिँ हाल्नुहोस् है, यसरी हालिदिनुहोस्, सर फिजाइदिनुहोस् यसरी होइन। त्यसलाई धुनु पर्यो, पखाल्नु पर्यो सर, अनि मात्रै धोएर पखालेर हाल्दा हुन्छ है
फेरि त्यो भइहाल्यो त्यो।
है। ल
सफाइ छ यो।
ल हेर्नुहोस्, तपाईँहरूले घर कति राम्रो लिप्नुहुन्छ होला पहिला पहिला।
आज एउटा मात्रै पार्टीको घर फुटेर त भयो।
अहिले त मार्बलको घर, अब चितवनमा कसले होइन, यसरी गर्ने होइन।
पोसा लाइन्छ।
त्यसपछि हातको औँलाले ठुल्ठुलो कम्पनी चाहिँ ठुल्ठुलो चाहिँ फार्ममा चाहिँ मिसिनले झ्याप्पै एकचोटि हुन्छ। अझ तपाईँसँग दुईटा चाहिँ यदि ट्रे छ भनेदेखि होइन, यसो गरेर यसको चाहिँ ठ्याक्कै चाहिँ पुवालमा पारेर तपाईँले थिचिदिनु भयो भने पनि हुन्छ है, त्यति गर्नुभयो भने पनि हुन्छ।
उपर जाऊँ न, हेर्नु नदेखिँदा नि।
अब तपाईँसँग ट्रे नै धेरै चाहिएको थिएन, एउटा मात्रै किनेर ल्याउनु भयो भने हातको औँलाले यसरी चाहिँ थिच्नु भयो भने पनि हुन्छ। ल यसलाई चाहिँ होइन, यसको चाहिँ यो के गर्नको लागि भन्दाखेरि बिउ राख्नको लागि है, तपाईँले बिउ राख्नको लागि चाहिँ यो गर्नुभयो। अब यसमा बिउ राख्यो, तपाईँलाई के को बिउ राख्न मन लाग्छ? रायोको लाग्छ कि खोर्सानीको लाग्छ कि, त्यसपछि गएर चाहिँ होइन, हजुर
काउली बन्दा कुनै भनौँ न, अब काउली बन्दा कुनै पनि बिरुवा सिङ्गल सिङ्गल बिउ
कुनै पनि होइन,
सिङ्गल राख्नुपर्छ, छुट्टै छुट्टै थरीथरीका राख्दा नि हुन्छ नि।
एउटा एउटा गरेर चाहिँ राख्ने। राख्दाखेरि के हुन्छ भने
थरथरी राख्दा नि मिल्यो। होइन, 4-5वटा लाइनमा एक थोक भेन्टा अनि अर्को अर्को गरेर त्यस्तो के।
त्यो पनि त्यसरी पनि गर्न मिल्छ। सुन्नु न, त्यसपछि तपाईँ के हुन्छ।